काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङबीच पहिलो पटक भेट भएको छ। काठमाडौँ आएका साम्पाङ मेयर बालेनलाई भेट्न पुग्नु भएको हो। सो क्रममा एक अर्का नगरपालिकामा आफूहरूले गर्दै आएको काम र आइपर्ने चुनौती विषयमा छलफल भएको थियो। सो क्रममा मेयर बालेन शाहले स्थानीय सरकारले गर्नुपर्ने काम निरन्तर अघि बढेको, विभिन्न निकायहरूसँग सहकार्य भइरहेको बताउनु भएको छ। यद्यपि सङ्घीय सरकारबाट आशातीत सहयोग र सहकार्य हुन नसकेको भन्दै सरकार परिवर्तन भइरहेकाले ठोस निर्णय लिन अलमल हुने गरेको समेत मेयर बालेनले हर्क सामु बताउनु भएको छ। दर्शकवृन्द, यसै क्रममा हामी महानगरपालिकाले विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू क्षेत्रको सरसफाई तथा तार व्यवस्थापन गरेको दृश्य प्रस्तुत गर्दैछौँ।
अहिले धेरैले प्रश्न गर्छन्, बालेन शाह सेलाए, बालेन शाह कहाँ हराए भन्छन् नि, कहाँ हाल्नुभयो मेयर साहब?
होइन, हराउनु भएको छैन, गर्दै हुनुहुन्छ होइन। अब गरि नै रहनु भएको छ। अब मिटिङ राख्नुहुन्छ कहिलेकाहीँ होइन। अब मिटिङ राख्दा पनि राम्रै कुरा गर्नुहुन्छ, गर्नुपर्छ, मिलेर जानुपर्छ भन्नुहुन्छ। उहाँको सोच धेरै राम्रो जस्तो लाग्छ मलाई त, ठुलो एकदम राम्रो।
अब मानिसहरूले के भन्छन् भने कहिलेकाहीँ डोजर यताउति डडाङ डुडुङ गर्दाखेरि चाहिँ ओहो भने जस्तो हुने र डोजर नचलाउँदैमा विकास नभएको भन्न त मिल्दैन, भित्रभित्र भइरहेको छ होला।
मिल्दैन, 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 विकास भइरहेछ, उहाँले गरी पनि रहनु भएको छ। डोजर चलाउने अब सोचेर होइन, विचार गरेर कहाँ के कस्तो छ हेरेर गर्नु पऱ्यो नि त। त्यो पनि भत्कायो भन्दा जता पायो उतै भत्काएर हिँड्नु भएन। उहाँले सोध्नु हुनुहुन्छ, उहाँ फराकिलो दिमागको लाग्छ मलाई त, एकदम फराकिलो दिमाग होइन, सबैलाई राम्रो भावना राम्रो सोच भएको मेयर साहब जस्तो लाग्छ। अब मेयर साहब पनि त्यस्तै लाग्छ, उपमेयर पनि त्यस्तै लाग्छ। हामी दिदीबहिनी भर्खरको उमेरको हुनुहुन्छ, हामी दिदीबहिनीलाई कस्तो राम्रो सोच्नुहुन्छ होइन, राम्रो व्यवहार, महिला सञ्जाल भनेर खोल्नु भएको छ अहिले होइन।
सबै उहाँहरू भर्खरको उमेरको हुनुहुन्छ।
अब त्यो पनि कस्तो सबैलाई समेटेर सबै टोल टोलको मान्छे पनि राखेर एकदम राम्रो गर्नुभएको छ सुनिता डङ्गलले पनि उपमेयर पनि एकदम राम्रो हुनुहुन्छ।
वास्तवमा यो अहिलेको जुन युवा नेतृत्व पङ्क्तिले काठमाडौँ महानगरपालिकाको मुहार फेर्छ होला, तपाईँलाई के लाग्छ? जुन बालेन शाहको भिजन, उहाँ एउटा इन्जिनियर ब्याकग्राउन्डको पनि भएकाले, इन्जिनियर पनि भएकाले कतिपयले आशा त गरेका छन् नि। तपाईँहरू जनप्रतिनिधि उहाँहरूकै सारथी, जो मिटिङमा सँगसँगै बस्दाखेरि उहाँहरूको प्रस्तुति, उहाँहरूको भिजन हेर्दा चाहिँ यिनीहरूले गर्छन् केही जस्तो लाग्छ? लाग्दैन?
मलाई त एकदम गर्नुहुन्छ जस्तो लाग्छ। हामी पनि साथ दिनुपर्छ नि त, हामी 32 वडाले उहाँलाई साथ दिनु पऱ्यो नि, जस्तो 15 वडाले पनि दिनु पऱ्यो, सबैले हामी सबै मिलेर उहाँलाई पनि साथ दिएर हैँसामा होस्टे गरे पो हामी अगाडि बढ्न सकिन्छ त होइन। अब हामी
तपाईँ आफै पनि कुरा गर्ने हो भने समाजवादीबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ होइन, विभिन्न काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न दलबाट निर्वाचित पनि होलान्, छँदैछन्। उहाँहरूको साथ छ कि छैन मेयर बालेन शाहलाई?
उहाँहरूको साथ खै मलाई त छ जस्तो लाग्छ धेरै त होइन।
तपाईँलाई के लाग्छ यसो भित्री अनुभूति? तपाईँहरू जस्तो खुला दिलले चाहिँ ओहो गर्नुहुन्छ भनेर सबैले त खुलेर भन्दैनन्, यहाँ त गर्नेको पनि खुट्टा तान्ने
सबैले खुलेर भन्दैनन् होइन। अब फेरि हामी भोटिङबाट गएको मान्छेहरूको चाहिँ अब होइन भन्न पनि अलिक उ गर्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। अर्कोचोटि भए हुन्छ, नभए हुँदैन। अहिले राम्रो काम गरेर देखाउँ न होइन, 5 वर्षमा चाहिँ राम्रो काम गरेर जनताहरूको मनभित्र छिरेर राम्रो काम गरेर देखाउँ न जस्तो लाग्छ मलाई चाहिँ। एकदम राम्रो काम गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ होइन कसरी हुन्छ, हामी त कस्तो समय एकदमै बाहिरै दिन्छौँ, हामी त घरमा त समय छैन, त्यस्तो गरेर दिएर चाहिँ हामीले उहाँहरूलाई हौसला साथ दिएर होइन टिम त अगाडि बढ्न त हामी टिमै मिल्नु पऱ्यो नि त,
भनेपछि अब एक वर्ष लगभग सक्यो, अबको 4 वर्षमा केही न केही परिवर्तन काठमाडौँमा हुन्छ।
गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदम गर्नु पनि पर्छ, हामीले नै हो नि गर्ने टिम मिलेर होइन, गर्नु पनि पर्छ, हुन्छ पनि जस्तो लाग्छ। अब धेरै रहेछ काम गर्नु त के, वडा सदस्य नहुँदा वडामा बसेर काम गरेको त भइसक्यो होला, वर्ष 20 वर्ष जति भइसक्यो होला होइन। मैले गरेको धेरै काम सेवाकै भावना स्वयंसेविकाकै रूपमा चाहिँ मैले हजुर
तपाईँ एउटा खुला दिलले भनिदिनुहोस् है, सारा मानिसहरूले उहाँतर्फै आँखा छ, तपाईँले 20-22 वर्ष त वडाकै काम भनौँ न एक हिसाबले बाहिरभित्र जहाँ बसेर पनि काम गर्नुभयो नि, तपाईँ खुल्ला दिलले भनिदिनुहोस् त, पहिलेको मेयर र अहिले बालेन शाहमा के फरक छ?
गरेँ म त सेवा आमा होइन, मलाई त अहिलेकै ठिक लाग्छ। उहाँ एकदम सबैलाई चाहिँ होइन एकदम एउटै भावना सोच एउटै होइन, अब त्यस्तो भावना एकदम सोच राम्रो छ, फराकिलो दिलको हुनुहुन्छ जस्तो लाग्छ म।
नलुकाइ काम गर्न सक्ने हुनुहुन्छ?
सक्नुहुनुहुन्छ, फराकिलो दिलको नि हुनुहुन्छ जस्तो लाग्छ मलाई त होइन। एकदम फराकिलो, सबैलाई एउटै भावना गर्ने, बोल्दा उठ्दा बस्दा होइन, अब कसैसँग धेरै कुरा गर्ने कसैसँग होइन। अब एकचोटि उहाँले पिकनिक लानु भएको थियो, पिकनिक जस्तो अब हाम्रो एउटा उसमा लानु भएको थियो उहाँले होइन, लाँदा पनि सबैसँग बस्ने कि उहाँ एक ठाउँमा अलिकति बसेर हामीसँग नास्ता खानुभयो भने अर्को ठाउँको साथीहरूसँग बस्ने होइन, सबैलाई एकदम भावना र सोच चाहिँ एकदम राम्रो लाग्छ मलाई त उहाँहरू दुवैजनाको, उपमेयर नै मेयरको पनि।
त्यही त वास्तवमा।
त्यसमा चाहिँ हामीले साथ दिनुपर्छ, हामी नै 32 वडाले चाहिँ हामीले उहाँलाई राम्रो काम गर्नको लागि, राम्रो गर्नको लागि हामीले साथ दिनुपर्छ, हामी सबैजना मिलेर।
अप्सरा केसी, काठमाडौँ महानगरपालिका 15 नम्बर वडाको वडा सदस्य।
वडा सदस्य है, हातमा पन्जा लाउनु भएको छ
हजुर, खुल्ला होइन, यसो सघाइ आएको क्या साथीहरूलाई सबैलाई। अब महानगरको आउनु भएको छ सरहरू होइन, उहाँहरूलाई नि यसो अलि हामीले नि त गर्नुपर्छ नि होइन, उहाँहरू गर्ने हामी उभिएर हेरेर बस्नु त मिल्दैन नि, उहाँहरूलाई सघाउनु पऱ्यो भनेर पन्जा लगाएको।
एकदमै। र अर्को जुन यहाँहरूले गर्नुभयो विभिन्न तारबारहरू व्यवस्थापन गर्ने कामहरू, पोलमा झुन्डिएका असरल्ल छरिएका तारहरूलाई होइन व्यवस्थापन गर्ने, काट्ने जे काम गर्नुभयो, यो कतिको वैज्ञानिक छ?
सघाइदिनुपर्छ। एकदम वैज्ञानिक छ। अब अर्को कुरा चाहिँ सर, यो नेटहरू जोड्नेहरू हुनुहुन्छ नि, नेटहरू जोड्नेहरूले नि लापरवाही गरेर नि यस्तो भयो होला। अहिले अब अलिअलि मिलायौँ है, अब अर्कोले फेरि अर्को मान्छे आउनुहुन्छ, यो नेट जोड्नु पऱ्यो भनेर जोड्नुहुन्छ, उहाँले त्यत्तिकै लथालिङ्ग छोडेर गइदिनुहुन्छ कि तार चाहिँ राम्रो व्यवस्थित उहाँले गर्नुहुन्न। कति ठाउँ मैले अहिले वडा सदस्य भएर नि देखिसकेँ, बिहान जाँदाको बाटो र फेरि आउँदाको बाटो फरक हुन्छ। यसो हेर्छु कि अब त सबैतिर आँखा लाउनु पऱ्यो नि हामीले त होइन, कहाँ के भइरहेछ कसो भएको छ बाटोमा, तल्लोपट्टि माथिल्लोपट्टि हेरेर हिँड्नुपर्छ नि। अनि हिँड्ने हेर्दाखेरि चाहिँ त्यस्तो भइरहेको हुने कि सर, अब बिहान जाँदा नभएको पछि आउँदा अर्कै भइरह, लत्रक्क लत्राइदिएर अब पोको पारेर उहाँहरूले जति घरमा पुग्नेसम्म लग्यो, नलगेको पोको पारेर अलिक व्यवस्थित तरिकाले नराख्ने, तल भए अलि तल उहाँलाई के के गर्न सजिलो हुन्छ त्यो चाहिँ एकदम मलाई चाहिँ तिनीहरूले गर्दा पनि यस्तो भयो होला होइन, नगरौँ त अब उहाँहरूले पनि कहाँ राखौँ होइन, तर उहाँहरूले पनि अलिकति व्यवस्थित तरिकाले राखिदिनु पऱ्यो नि।
म बिजु श्रेष्ठ, 15 वडाको सदस्य।
हजुर, वडा सदस्य हुनुहुन्छ। जुन यहाँहरूको वडामा अथवा स्वयम्भू एउटा विश्व सम्पदा सूचीमा परेको क्षेत्र हो, यसको वरिपरि जुन असरल्ल तारहरू विगत देखिने थिए, अहिले जुन व्यवस्थापन गर्दै हुनुहुन्छ, यो कसरी आयो कन्सेप्ट?
यो कन्सेप्ट अब विगतदेखि अब वर्षौँदेखि यो हाम्रो यो जुन विश्व सम्पदा क्षेत्र भरेको, विश्व सम्पदाभित्र परेको यो हाम्रो क्षेत्रमा अस्तव्यस्त यो जस्तो हाम्रो यो बिजुलीको तारदेखि लिएर यो नेटको तारदेखि जतातता हाम्रो यो यसले विकराल रूप लिएछ क्या। यसलाई हामीले अब कसरी व्यवस्थापन गर्ने, जुन म निर्वाचित भएर आएको बेलादेखि नै मलाई यो मलाई एकदमै एउटा यो तार कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मलाई एकदमै ऊ भइरहेको थिएँ। जुन अहिले हाम्रो डिएसपी साहेब आउनुभयो, हाम्रो निरञ्जन थापाज्यू, उहाँ मिनबहादुर थापाज्यू आउनुभयो।
हजुर, अहिले मिनबहादुर
उहाँले अनि उहाँको लगायत टिममा आउनु भएपछि उहाँ सर चाहिँ मलाई वडा भेट्नुभयो, सर एकचोटि राउन्डिङ गर्नु जानु पऱ्यो भने, ल हुन्छ त जाउँ त भने। त उहाँ डिएसपी साहेब चाहिँ मिनबहादुर थापाज्यू कस्तो हुनुहुन्छ, उहाँ चाहिँ एकदम एक्टिभ र एकदम गर्छु भन्ने काम गर्ने, त मलाई त्यस्तो टाइपको मान्छे त्यस्तै मलाई चाहिने मान्छे थियो। जस उहाँ मलाई आउनुभयो, ल हामी एकछिन सरर घुमेँ, ल सर यो चाहिँ हामी गर्नु भने उहाँको सरसल्लाह सुझावमा अब हामी सर जस्तो यो वर्षौँदेखि 5-10 वर्ष जति यो बिजुलीको तारहरू त्यहाँ यतातता छरिरहेको थियो, जस 10 वर्ष अगाडि मान्छे पनि मऱ्यो, त्यो तारलाई हामीले हटाउन सफल पनि भयो। जस हाम्रो मिनबहादुर थापाज्यू आउनु, उहाँले सरसल्लाह सुझाव हामी यसै अगाडि बढ्यो। अहिले जुन आज 2069 12 महिना 21 गते जस्तो आज हामी काम सुरु भयो नि, जस्तो अब यसलाई हामीले निरन्तर रूपमा लाँदैछौँ भन्ने मलाई आशा गर्दछु।
एकदमै। र अर्को कुरो छ नि सर, जस्तो यो तारहरू व्यवस्थापनको कुरा त अब तपाईँहरू काट्दै हुनुहुन्छ, एकछिनमा जोड्दै पनि आउला, यो त स्थायी समाधान भएन
हजुर, त्यसलाई चाहिँ अब के गर्दैछु, अब हामी अब यो आज भोलि पर्सिदेखि त्यो अब जात्रा छ एउटा, जात्राको उसले लिएर पनि हामीले एउटा काम सुरु गऱ्यौँ। त्यसलाई अब हामीले एक हप्ता पछि अब हामीले जुन यो नेटवर्कको देखेको त्यो उहाँहरूलाई नै हामीले अब यसमा डाकेर यसलाई कसरी व्यवस्थापन गर्ने, उहाँको टिमलाई अब हाम्रो टिम, वडा टिम, नगरपालिकाको प्रहरी टिम सहित बसेर यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर हामी त्यसमा लागिरहेको छौँ।
एकदमै। र अर्को कुरो जुन वडामा अरू थप यस्तै सरसफाइ लगायतका कुराहरू के गर्दै हुनुहुन्छ तपाईँ?
अब फोहोर व्यवस्था जस्तो यो हाम्रो विश्व सम्पदा क्षेत्र परेको यो हाम्रो स्वयम्भू क्षेत्र, यसलाई हामीले कसरी यसलाई व्यवस्थापन गर्ने भने यसलाई हामीले एकदम यो संवेदनशील पनि हो। यसलाई हामीले गहिरो रूपमा लिइरहेको छु। स्वयम्भू भने यस्तो क्लियर हुनु पऱ्यो, यस्तो क्लियर यसलाई के अरे विश्व सम्पदा क्षेत्र भएर परेको क्षेत्रलाई अब हामी यसलाई कसरी क्लियर गर्ने भने यसलाई हामीले अब सरसल्लाह पनि भइरहेको छ, सङ्घ संस्थादेखि लिएर अनेक अब क्लबदेखि लिएर त्यसलाई हामीले यसलाई बैठक बस्दैछु, यसलाई हामीले क्लियर गर्नु भने यसलाई हामी हिसाबमा लागिरहेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
मेरो नाम रिता मिजार।
हजुर
हजुर, म 15 वटा महिला सदस्य।
हजुर, यो जुन तारहरूको व्यवस्थापन छ नि, यो तारहरू काट्नु समाधान हो र यसलाई त अलिकति मिलाएर अथवा नेटवर्किङ जो प्राविधिकहरूसँग बसेर होला नि त म्याम, यहाँ त तपाईँहरू मात्रै हुनुहुन्छ।
यो अहिले चाहिँ समाधान त होइन यसको, होइन, अहिले चाहिँ यो सुरुवात भनौँ यसलाई चाहिँ एकदम सुरुवात। अहिले हामी जति यो हाम्रो आफ्नो हाम्रो वडाको टिम यहाँ बाहिर यहाँ जुन यो महानगरबाट खटिएर आइराख्नु भएको छ नि, अहिले यो सुरुवात मात्रै हो, अहिले सुरुवात मात्रै भनौँ यसलाई। एकदम अब गर्न त धेरै बाँकी छ अझै, यो चाहिँ एकदम पहिलो चरण हो, यो चाहिँ एकदमै बाँकी छ, यसलाई चाहिँ धेरै गर्नु छ, गरिराखेको पनि छौँ ठाउँ ठाउँमा।
निर्वाचित भएको नि एक वर्ष हुनै लागेको छ होइन, जुन तपाईँहरू वडामा हुनुहुन्छ, यो अहिले मेयर उपमेयरहरूको भूमिका कस्तो लाग्छ यहाँहरूलाई र तपाईँहरूसँगको सहकार्य कस्तो छ?
उहाँहरूको चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ, एकदम एक्टिभ हुनुहुन्छ होइन, एकदम एक्टिभ भइराख्नु, उहाँहरूको जस्तै चाहिएको नि त, उहाँहरूको युवा जस्तै एकदम। अब पहिला पहिला उहाँ के भन्ने नेताहरू हुनुहुन्छ, उहाँ मेयर उपमेयर पहिला नगर्नु भएको चाहिँ होइन है, नगर्नु भएको चाहिँ भन्दिनँ, तर अहिले मेयर उपमेयरहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्छ। उहाँहरूको साथ सपोर्टले नै हामीले चाहिँ एकदम हौसला चाहिँ एकदम बढेको छ हामीलाई चाहिँ, एकदमै गरिराख्नु भएको छ, गर्दै पनि हुनुहुन्छ। उहाँहरूले गर्दा नै हामीलाई हौसला बढेको जस्तो लाग्छ।
यहाँहरूको वडामा अरू थप गर्नुपर्ने आवश्यकता के छ जनताले महसुस गर्ने खालको?
जनताले महसुस गर्नुभएको यो शान्ति सुरक्षा यो यही हो। अहिले जुन हामीले पहिलो चरणमा गरिरहेको छौँ, उहाँहरूले अहिले एकदम खुसी भएर हामीलाई साथ सपोर्ट एकदम दिनुभएको छ। यो जीवन नै महत्त्वपूर्ण हो, यो जनताहरूले नै एकदम साथ दिनु भने हामीले नै हौसला बढ्ने हो होइन, एकदम उहाँकै हौसला हो यो चाहिँ।
हस्, धन्यवाद।